डाइरेक्ट यसरी बोल्न किन माहौल अप्ठ्यारो छ नि त अहिले, त्यही भएर मान्छे बोल्न खोज्दैन क्या खासै।
अनि
फोटो उठाउने गाली गर्ने चलन छ नि त।
तर जुन यस्तो के अलरेस फ्यामिली, सरी अलरेस जापान कस्तो हुन्छ भने हामीमाथि विभिन्न प्रश्नहरू उठिरहेको थियो क्या, विभिन्न प्रश्नहरू यो हो त्यो हो होइन। अब यिनीहरू गेम पनि खेल्दैन यता, तर हिजोको गेमले त सबैको मुखमा च्याम ट्याम हान्यो नि त थप्पड है।
म त हेर्नै पाइनँ यार, बिहान युट्युब म टिकटक खोल्दा देख्थेँ, अनि युट्युबमा गएर पुरै हेरेको बल्ल।
आम्मो, हिजो देखेको यार अलरेस पावर भनेको।
उम्,
एकजनाले मलाई बङ्गलादेशबाट एसएमएस लेखेर पठाउनु भएको छ, त्यो मिल्छ भने पोस्ट पनि गरिदिनु भन्नुभएको छ।
उम्,
त्यहाँ के लेखिएको छ भने उहाँ मुस्लिम कम्युनिटीबाट एकदम राम्रो बहिनी हुनुहुन्छ, उहाँको श्रीमान र उहाँले मिलेर लेख्नु भएको रहेछ त्यो एसएमएस।
उम्,
के लेख्नु भएको छ भने आखिरी जति जति नै ठुलो होस्ट भए पनि, नम्बर वान होस्ट भएर सोचे पनि म पनि त्यो कम्युनिटीबाट बिलोङ गर्छु, तर अल्द्रेसको अगाडि र सुरेशको अगाडि चाहिँ कोही पनि केही पनि होइन भनेर त्यस्तो खालको एउटा म्यासेज राम्रो स्ट्याटस लेखेर पठाउनु भएको थियो क्या बुढाबुढीले नै मलाई।
उम्। युट्युब यो गेम कस्तो हुन्छ, युट्युबहरू भनेको एकदम ठुलो होस्ट हो। कुनै पनि मान्छेले युट्युबलाई च्यालेन्ज गरेर चाहिँ यहाँ सायद जित्न सक्दैन क्या। युट्युब भनेको 200-300 मिलियनसम्म पनि पोइन्ट तिनीहरू झार्न सक्छ यदि च्यालेन्ज गर्यो भने। च्यालेन्ज नगरेको खण्डमा युट्युबले चाहिँ धेरै मान्छेको लाइफ बनाइदिएको छ क्या। त्यसले एकदम बुस्ट गर्छ क्या, आफ्नो मान्छेलाई बुस्ट गर्छ अनि अर्कोतिर पनि बुस्ट गर्छ क्या। युट्युबले चाहिँ टिकटक चलाएको क्या वास्तवमा भन्ने हो भने, रियलमा भन्नुपर्दा आएर च्यालेन्ज गर्ने, मान्छे उचाल्ने, कोइन लोड गराउने।
अब यस्तो हो नि त, यस्तो भयो नि त सर, अब सुरेश सरले पनि मान्छे उचाल्ने पछार्ने होइन, उफ्री उफ्री कराउनु मिल्छ, तर अब हामीले त्यो ठाउँमा सुरेश सरलाई राखिदिएको छौँ, उहाँले त्यो गर्नै मिल्दैन के, गर्नै मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन। हाम्रो त त्यस्तो खाले लाइनै होइन। त्यस्तै त्यस्तै रेन्डमली म्याच खेल्यो भने सबभन्दा रमाइलो भयो क्या हामीलाई।
बिचरा चुप लाएर बस्नुहुन्छ, मलाई माया लाग्छ क्या घरिघरि। हामीले त्यो ठाउँमा राखिदिएको छौँ उहाँलाई किङ बनाएर होइन, बिचरा केही बोल्नै पाउनुहुन्न।
त्यही भएर माया गरेको नि हामीले।
नमस्कार मेरो दाई,
त्यही भएर
नमस्कार मेरो प्यारो भाइलाई नमस्कार। अनि 203 298 जना हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि मेरो एकदमै नमन।
सुरेशलाई माया
हाम्रो अलरेस जापान सरलाई पनि नमन भन्न चाहेँ मैले।
अनि के छ मेरो दाई खबर?
एकदम ठिक छ यार, म लाइफमा आउने भनेको यस्तै यस्तै भइरहेछ।
के भयो, आउनु न हौ लाइभमा। हिजोको म्याचले त अनि सबैको मुखमा तमाचा हानिदियो नि त, यो हो नि त।
अरे झकास छ, अलरेस पावर 24 our.
उतापट्टि युसुफकोमा 1 मिलियन झऱ्यो भने यता पनि 1.5 मिलियन झर्दिएको, त्यस्तो टक्कर थियो हिजो गेम।
हिजो त बबाल हो, हिजोको बबाल हो। अझै भेनाहरू आउनु भएन, दिदी मात्रै आउनुभयो, हतार हतार लाइभ सेयर गरेको है, बिचरा बिजी हुनुहुन्थ्यो होला, नत्र सबैजना आएको भए त यहाँ दुई चारजनाले एसएमएस लेख्नु भएको थियो हामी आउनु पाएनौँ भनेर। हिजो त अनि खङ्कार हो नि त, हिजोको जस्तो हो नि त म्याच भनेको त। अलरेस भनेको के हो अब देखाइरहेछ नि त, दुनियाँले देखिरहेछ। यो 14,000 त थियो यार, 14,000 त थियो
14,000 धेरै
14,000 आउनुभएको थियो। नेपालमा टिकटक खोल्नुपर्छ, धेरै त म भन्दिनँ, दैनिकी तपाईँको 50 देखि 60 हजार भ्युवर्स त हुनुहुन्छ।
हुन्छ हुन्छ। अब चाहिँ ओरिजिनल भ्युवर्स हुन्छ क्या।
नेपाल। अब यो भनेको फिल्टर रहेको हो क्या, एकदमै फिल्टर गरेर होइन, टिकाउ खालको हो क्या यो भनेको। त्यही भएर अब कसैले केही सङ्कोच मान्नु पर्दैन, डर पनि मान्नु पर्दैन। तर हिजोको जुन खेलाइ थियो नि, या कमिङ गाइज, हिजोको जुन खेलाइ थियो नि त्यो चाहिँ बबाल हो क्या, मलाई चाहिँ एकदमै होइन केवल दाइ कि कसो हो?
तर तर
एकदम।
सुरेशजीलाई एकदम हाइपमा ल्याउन युसुफले चाहिँ सुरुको म्याचको सुरुको पहिलाको म्याच पनि एकदम हाइपमा ल्याएको हो।
म एकचोटि फोन आयो, एकचोटि म तल झर्छु ल।
हुन्छ हुन्छ हुन्छ। यस्तो हो के, अब युसुफले गेम त खेल्छ, खेल्दैन होइन, तर त्यत्तिकै उफ्री उफ्री कराई कराई खेल्यो भने त हाम्रो पनि किन नहुनु र हो। तर अब सुरेश सर बिचरा त्यसरी गर्नु पनि मिल्दैन होइन, त्यही भएर बिचरालाई गाह्रो छ नि, सोचे जस्तो छैन नि जिन्दगी।
मिल्दैन मिल्दैन, गाह्रो।
अब उहाँ
युसुफले दिनमा तिन, हाम्रो सुरेश सरलाई युसुफले दिनमा तिनचोटि त्यो रिक्वेस्ट गर्छ अरे गेमको लागि। टिकटक लाइभ देख्यो त रिक्वेस्ट गरिहाल्छ। कति लगभग 200 रिक्वेस्ट त उहाँले नउठाएको मात्रै छ अरे अहिलेसम्म सुन्दाखेरि हल्ला।
होइन होइन, युसुफले गर्छ, युसुफले गर्छ, गर्दैन चाहिँ भन्दिनँ म, गर्छ होइन, तर भयो अनि गर्नु त गर्छ, तर कस्तो हुन्छ भने अब हामीले हाम्रो सुरेश सरलाई त्यो ठाउँमा राखेको छौँ कि बिचरा त्यति धेरै कराई कराई खेल्नु भने त अनि बबाल भइहाल्छ नि फेरि। तर अब बिचरा त्यसरी कराउनु मिल्दैन, बिचरा झुको लाएर बस्नुपर्छ।
अब केही शब्द बोल्यो भने पनि फिल्टर गरेर छानेर सोचेर विचार गरेर बोल्नुपर्छ। अनि बिचराले के गर्नु चाहिँ के क्या, नत्र त्यसरी फ्रिडमले वाइ ओइ गर्दै उफ्रिँदै खेलो भने त अनि सक्छ त यिनीहरूले, सक्दैन नि। तर के गर्ने त अब हाम्रो सरलाई हामीले त्यो ठाउँमा राखेका छौँ राजा होइन, केही भन्नु मिल्दैन, बोल्नै मिल्दैन, नकारात्मक शब्द पो जाला कि भन्ने डर हुन्छ, त्रास हुन्छ, फिल्टर गरेर बोल्नुपर्छ।
सुरेशजीलाई यति हाइप मिल्नु भनेको उहाँ नबोलेरै एकदम साइलेन्ट भएर यति धेरै मान्छेले माया गरेको, सायद बोल्ने चिच्याउने भएको भए सायद यति हाइप मिल्ने थिएन होला। मेरो यो आफ्नो पर्सनल सोचाइ है। नबोल्ने, शान्त बस्ने अनि अरूले जे भने पनि सहन सक्ने कुपीले नै उहाँको यत्रो फ्यान फलोइङ भएको कि दुनियाँमा।
अनि अर्को कुरा कस्तो भने यो जुन हाम्रो अहिले अल्द्रेस फ्यामिली छ नि, अल्द्रेस फ्यामिलीले कसम होला यस्तो फ्यामिली अब सोसल मिडियामा हुँदैन पनि कसैको। मैले नेपालमा एउटा राजेश हमालको स्टारडम देखेको छु, बुढोदेखि भर्खरकोसम्म चिन्नेले। अर्को अहिले मैले देखेको नयाँ स्टारडम भनेको सुरेश सरको, अरू मैले देखेको छैन। र यस्तो हुँदैन पनि, धेरैको देखियो एक दुई दिन हरायो, देखियो हरायो, तर सुरेश सरको यस्तो समस्याको बावजुद हरेक समस्यालाई पनि काट छाड गरेर पछारेर जब यो फिल्टर गरेर रहेको अल्द्रेस फ्यामिली छ नि, कसम होला यिनीहरूले जिन्दगीभर साथ छोड्दैन के।
छोड्दैन, छोड्दैन। तपाईँको यी सुरेशजीको त 40देखि 50 लाख इन्डियनहरू जुन युरोपमा, दुबईमा, क्यानाडामा बस्छ, टिकटक चल्छ, त्यो देशमा बस्ने इन्डियनहरू त्यति फ्यान छ क्या। भोलि कुनै प्लेटफर्म, इन्डियन प्लेटफर्ममा गयो भने त त्यो 40-50 लाखको परिवारलाई इन्डिया फोकस गर्दाखेरि भोट त कति झर्छ हेर्नु त। यो फेरि इन्डियाको कुनै कुनै यता सुन्नु न, इन्डियाको कुनै त्यो प्लेटफर्ममा पर्फर्मेन्स गऱ्यो भने इन्डियाको सिमबाटै त्यो भोट गर्नुपर्छ क्या, एउटा नम्बरबाट एकजनाले मात्र भोट गर्ने भएन।
अरे
त्यो जुन बाहिर भएको 50 लाख इन्डियनहरू छ नि, त्यो एकदम चाहिने अडियन्स हो क्या हामीलाई।
होइन, जानु त पर्ने हो, अब जानु त पर्ने हो, अब उहाँले के गर्नुहुन्छ होइन, तर यति इन्डियामा गएर पर्फर्मेन्स गरेर यत्तिको गाउनु भयो भने त नि मलाई चाहिँ कस्तो लाग्छ भने पहिले मैले सुरेश सरको गीत हेर्थेँ, टिकटकमा चाहिँ देखेको थिइनँ। अनि मैले पनि त्यही टिकटक ओपन गरेर आउँदाखेरि चाहिँ पवनदीप राजन भन्ने र सुरेश सरको कति सिमिलर कुराहरू छ क्या भोइसमा होइन, एकदमै कति कुराहरू
मिल्छ मिल्छ मिल्छ, फ्यान फलोइङ पनि सेम छ ल, सेम हो। पवनदीपको र सुरेशजीको फ्यान फलोइङ त्यस्तै हो, सेम हो।
फ्यान फलोइङ पनि सेम है। अनि मलाई सेम त्यो याद आउँथ्यो क्या, पवनदीपको हेर्थेँ अनि सुरेश सर पो हो कि भन्थेँ घरिघरि क्या। पछाडि जब म टिकटक चलाउन थालेँ अनि चाहिँ साँच्चै मिल्दो नै रहेछ धेरै सिमिलर कुराहरू चाहिँ।
सुरेशजीको यो वान इयर भनेको एकदम पिक our छ। यो पिक आवरमा चाहिँ उहाँले कुनै इन्डियन प्लेटफर्म समातेर गीत गाउनु हो भने करियर यति ठुलो बन्छ कि तपाईँको यति ठुलो करियर बन्छ कि त्यो भन्नै पर्दैन। एक दुई वर्षमा जानु भएन भनेर भने अनि इन्डियन त्यो फ्यानहरू चाहिँ हट्छ नि त, फेरि नयाँ नयाँ गायक आएपछि नयाँ नयाँ फ्यान बन्छ। जुन 40-50 लाख गल्फमा बस्ने, क्यानाडामा, युरोपमा बस्ने त्यो इन्डियनहरूले इन्डियामा फोकस गरेर भोट गर्दाखेरि त तपाईँको त त्यो रेकर्ड तोड भोट हुन्छ क्या, रेकर्ड तोड भोट।
यस्तो हो कि।
अडियन्समा जानुभन्दा पहिले यत्रो अडियन्स छ, त्यसपछि त फेरि त्यहाँ गएर गाउन लागेपछि त्यसपछि फेरि आफ्नो उसले आफै आफ्नो अडियन्स बन्छ, भनेपछि कति भोटिङ हुन्छ होला। यो भनेको पिक our हो कि उहाँको वान इयर्समा चाहिँ जे जे गर्न सक्यो सक्यो।
अनि त्यही भएर यति इन्डियन आइडलमा तथा सारेगममा जानुभयो तथा इन्डियाको कुनै पनि स्टेजमा गएर जस्तै गाउनुभयो भने होइन, उहाँको यस्तो फ्यान फलोइङ बढ्छ अझै यो, किनभने इन्डियामा त कतिलाई त त्यो टिकटक चल्दैन क्या, उहाँले हेर्नुहुन्न क्या।
चल्दैन चल्दैन चल्दैन,
अनि हेलो साइनेक्स, के छ खबर? अनि त्यस पछाडि जब उहाँले त्यो ठाउँमा गएर चाहिँ गाएर एकपल्ट देखाउनुहुन्छ, कसम होला मैले भने त त्यहाँको जजहरूले पनि एप्रिसिएसन गरेर उहाँको कुर्सीमा राखिदिन्छ क्या सुरेश सरलाई।
राख्छ राख्छ राख्छ। जुन सुरेश सरले त्यो अप्ठ्यारो अप्ठ्यारो गीतहरू एकदम सजिलै गाउनुहुन्छ, त्यो गीतहरू त्यहाँ गएर गाएपछि त जजहरू त कुर्सीबाट जरकै उठ्छ क्या। त्यो त लेखेर राख्छु म, लेखेर ठोकेर भन्न सक्छु मैले है। त्यो अप्ठ्यारो अप्ठ्यारो गीत यस्तो सुरिलो भाकामा गाउँदाखेरि त जजहरू त जुरुकै उठ्छ नि यार। कति गाह्रो गाह्रो गीतहरू सजिलै गाउँछ उसले रुममा बसेर यार।
अब त मासु पुलाउ खानु
त्यो म्युजिकभित्र तपाईँको त्यो स्टुडियोभित्र यस्तो यस्तो म्युजिकहरू हुन्छ, यस्तो सुर लाग्ने तिनी माइकहरू हुन्छ, त्यसमा गाउँदा त आमामामा पुरा अडियन्स जुरुक जुरुक उठ्छ।
यस्तो हुन्छ के। मैले चाहिँ के भनेको भने नि, इन्डियन आइडलमा जानुपर्नेको नजाँदै पनि त्यस्तो नहुने त केही पनि होइन, तर मैले चाहिँ के भनेको भने जानुपर्नेको धेरै कारणहरू छ क्या। किनभने त्यो खालको सिस्टम, साउन्ड सिस्टम, त्यो खालको बजेट होइन, अनि त्यो खालको प्लेटफर्म अनि त्यति धेरै अडियन्सहरू हुनुहुन्छ। त्यस पछाडि उहाँहरू विभिन्न संसारको कन्ट्र्याक्ट दिएको हुन्छ, विभिन्न संसारको हरेक ठाउँमा उहाँहरूले भ्रमण गरेर गाउन सक्नुहुन्छ क्या इन्डियन समाजको माझमा पनि। हामी नेपाली त उहाँको साथमा छँदैछौँ नि, हाम्रो त राष्ट्रिय गहना हो। तर जहाँ जहाँ इन्डिया समाज विभिन्न दुनियाँ देशमा छरिएर बसेका छन् त्यहाँ त्यहाँ गएर उहाँहरूले चाहिँ गाउने मौका पाउनुहुन्छ त्यो सिस्टममा होइन। कुन खालको सिस्टम छ त्यहाँनिर, किनभने बलिउडमा धेरै डिफ्रेन्ट सिस्टम छ क्या, हाम्रो नेपालको जस्तो होइन, धेरै टोटल्ली डिफ्रेन्ट छ त्यहाँनिर। मैले त सुनेको विदेशमा बसेर पनि गाएर पनि त्यहाँ लगेपछि त्यहाँनिर उनीहरूले कनेक्सन गर्छ अरे क्या, त्यो खालको नि सिस्टम हुन्छ अरे होइन। सो त्यो सिस्टममा उहाँ भिजेर त्यसमा पनि टेक्निकल्ली के कति कुराहरू सिक्ने मौका पाउँछ के, नयाँ मान्छेहरूलाई मिट एन्ड ग्रेड भनेको जस्तै, जसरी अहिले युकेमा मिट एन्ड ग्रेड भएको छ, नयाँ नयाँ मान्छेहरूलाई सिकेर नयाँ मान्छेसँग कुरा गरेर हरेक सम्बन्धलाई सुधार गरेर त्यस्तो खालको हरेक मौकाहरू पाउँछ क्या। त्यही भएर पनि म त जानुपर्छ भन्छु, अब उहाँको हातमा छ बाँकी त होइन कि कसो इन्डियन ठिक हो नि, गलत बोलेको छैन नि मैले, जानु त पर्ने हो नि। कसम मलाई भोटमै हो भने त सुरेश सरलाई इन्डियामा त कसैले नै हराउँदैन हौ, ल यो त ठोक्वाइदिएर हो।
त्यही त हाम्रो चाहना त त्यही हो कुरा। अब सबै चाहना मान्छेको पुरा हुन्छ भन्ने त होइन होइन। त्यस्तो भयो भने राम्रो हुन्थ्यो, करियर बन्थ्यो, फ्यान फलोइङ बढ्थ्यो, इन्डियामा नि बलिउडमा गीत गायो भने राम्रो हुन्थ्यो भन्ने हाम्रो इच्छा हो। तर अब सबै कुरा कहाँ पुरा हुन्छ र मान्छेको।
अरे मुसा तपाईँ भन्नुहुन्छ फिक्स सेलेक्ट हुन्छ, अरे सेलेक्टको कुरा होइन, यहाँनिर विजेताको कुरा भइरहेको छ। सेलेक्ट भनेको त त्यो धेरै पछाडिको अगाडिको कुरा हो, त्यहाँ हामी यहाँ फिक्स जित्नेको कुरा भइरहेको छ।
ए सुन्नु न, इन्डियन अडियन्सहरूले नै इन्डियन आइडलमा जानुपर्छ, सारेगाममा जानुपर्छ भनेर क्यानाडाबाट, युएसएबाट, तपाईँको यता युरोपतिरबाट आएर बोर्डमै भनेको छ त। यत्रो सपोर्ट छ नि त अहिले, छैन त?
छ छ छ सपोर्ट छ, सपोर्ट छ र त्यहाँ
त्यही त, इन्डियनहरूले गीत सुन्छ नि त, इन्डियनहरूले गीत सुन्छ, चोइस त्यसै त भनेको छैन, कोही पागल छैन इन्डियन आइडलमा गएर गायो त भनेर गायो, त्यसरी पक्क कोही त्यसै त भनेको होइन, जज गरेर भनेको थियो नि त हर मान्छेले।
छ छ। ए के भयो अरे गाइज, एलियाजी आउनुभयो अरे लाइभ, प्लिज दर्शन दिपक एलियाजी आउनुभएको हो किन लेखेर त तल छिटो छिटो एलियाजी आउनुभएको भने म काटिहाल्छु, किनभने एलियाजी र सुरेश सर भनेको फर्स्ट प्रायोरिटी है गाइज, म होइन है, होइन। अनि किन त्यसरी नहुँदो कुरा लेखेको, always family forever always army, नहुँदो कुरा नलेख्नु न प्लिज गाइज यार, नराम्रो लाग्छ क्या त्यस्तो। मान्छेहरू कुन मोडमा बसिरहेको हुन्छ, कति कुराहरू गरिरहेको हुन्छ। तपाईँहरूलाई यति राम्रो माया गरेर आइरहेको छौँ होइन, समय दिइरहेको छौँ हामीले, तपाईँहरूलाई यति राम्रो माया गर्दा नि त्यस्तो नहुँदो नहुँदो कुराहरू विभिन्न कुराहरू नलेखिदिनु न प्लिज। तपाईँहरूले अब हिजो त्यत्रो गेमहरू भयो, हामी रातभरि हामी तपाईँहरूकै लागि बस्यौँ है, त्यस्तो नगर्नु न है। हो आउनुभएको छैन हो
नमस्ते नमस्ते नितु मोक्तानजी, नमस्ते।
नितु नमस्कार, छैन? ए हुन्छ ल, ठिक छ ठिक छ, आउनु भने भन्नु न। हेलो नितु नमस्कार।
नमस्ते नमस्ते एभ्रिवान, नमस्ते।
हजुर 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 सन्चै हुनुहुन्छ?
हजुर।
हजुर, अनि हिजोको म्याच हेर्नुभयो कि भएन?
हजुरहरू सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँको किन डिस्टर्ब आइरहेछ नितुजी? नितुजी ल आउनुहोस्।
डिस्टर्ब भइरहेको छ र?
हजुर
खै थाहा भएन त, किन डिस्टर्ब आयो?
खोइ कसले पनि एलियाजी लाइभ आउनुभएको छ भनेर म त झन्डै काटिदिएको नि यार, त्यसो नगर है साथी हो।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते, भन्नुहोस् सर हजुर के छ खबर नयाँ नौलो?
किन भएन त?
सब ठिकठाक यार, ड्युटीबाट आएर बल्ल यसो फ्रेस भएर बसेको।
जय अलरेस, जय अलरेस।
जय अलरेस।
हिजोको गेम कस्तो लाग्यो तपाईँलाई? केही दुई चारवटा शब्द जाओस् न प्लिज।
बब्बाल बब्बाल सुपर। म त फुल हेरेको थिएँ नि त फुल। तर युसुफको जति हुनुपर्ने भएन है गेम उसको हिजो।
कस्तो लाग्यो तपाईँलाई अलिकति त्यो विचारहरू राख्नु त। अरे हामीसँग डरायो नि,
त्यसले भुक्ने मात्रै हो क्या, भुक्नै खुब भुक्छ उसको, उसले भुक्ने नै हो, नभुके त हुँदा पनि हुन्न उसको, फेरि उसको कामै।
त्यसलाई भुक्ने भन्दा पनि त्यसलाई भनिन्छ पम्पिङ भनिन्छ क्या, एउटा गेम खेल्दाखेरि एउटा टिकटकमा एउटा पम्पिङ गर्ने मान्छे हुनुपर्छ क्या, एग्रेसिभ पर्सन हुनुपर्छ क्या।
हो हो।
हो, त्यसले त्यो भूमिका खेल्छ क्या। त्यसले मुख जे पाए
पहिला सेकेन्ड पटक खेल्दा पनि यस्तै गरेको थियो नि त, तै पनि जितेको थियो पहिला के।
त्यो त्यसले क्या कोही कोही शब्द मात्रै त्यो कस्तो कस्तो शब्द डबल मिनिङको शब्द बोल्छ, अदरवाइज त्यो मान्छे नराम्रो चाहिँ होइन है फेरि गाइज।
हो, सही कुरा हो, सही कुरा, एकदम अलिकति ब्याड वर्डहरू युज गर्ने, अलिकति डबल मिनिङ टाइपको के त्योहरू युज गर्छ कि त्यो, त्यही भएर मलाई नि खासै मन पर्दैन, तर मान्छे त ठिक हो वास्तवमा।
मान्छे ठिक हो, किनभने एज अ गेम भनेको त्यसरी खेलिन्छ, किनकि हाम्रो सुरेश सर गेमर होइन, त्यही भएर उहाँ त्यसरी खेल्नुहुन्न।
होइन होइन।
ऊ चाहिँ गेमर हो, तर उसलाई चाहिँ सुट गर्छ, किन भन्दाखेरि ऊ गेमर हो नि त।
हजुर।
अब कला पनि छैन, गाउँ भने गीत पनि आउँदैन, अनि के गर्ने, कराउनु त पर्यो,
उसको कला भनेको त्यति हो के, कला भनेको त्यति हो।
कराउने, त्यो कराउने हो। त्यही भएर उसलाई त्यस्तो नराम्रो पनि भन्नु मिल्दैन।
त्यही कराउने हो मान्छेलाई, जोस जोस दिने हो, जोस जोस ल्याउने हो, त्यति हो के कुरा उसको कला कला चाहिँ।
एकदम जाँगर। अब ऊ मरिमरि कराउँदैछ, घोक्रो फुटिन्जेल सुरेश सर हे गरेर हाँसेर बसी बसी जितिराख्नु भएको छ।
अब
फरक धेरै छ नि।
तर एक किसिमले लक पनि हो हाम्रो हिजो किङको लक पनि हो, राम्रो गेम भएकै हो होइन, गेम त राम्रो भएकै हो, तर लक पनि थियो कि त्यो उताबाट खेल भएन।
लक भन्दा नि म के भन्छु भने त्यो हिजोको गेम भनेको रेन्डम गेम हो। साँच्ची एक हप्ताको टाइम लिएर साँच्चीकै खेल्ने र अब गेम खेलौँ भनेर वेल प्लान गरेर खेल्यो भने म अझै पनि भन्छु अल्द्रेसलाई सक्दैन, सक्दै सक्दैन, ल यो ग्यारेन्टी हो।
हो हो। अँ, सक्दैन हो। हो, जस प्री प्लानिङ गेम थिएन, जस अन the spot game हो र जस राम्रो भयो।
हिजो ठुल्ठुलो रेन्डम भएर पनि जित्नु भयो, तर यति प्रि प्लानिङ गरेर पोस्ट गरेरै ठुलो म्याच राखेर भनेर अनाउन्स गरेर गऱ्यो भने पनि ल जित्दैन ल।
हो, सही कुरा हो। जस्तो अस्ति प्रकाश दाईको गेम हेर्नुभयो नि है तपाईँहरूले?
त्यसरी खेलेर जित्यो भनेर हेरेको।
बब्बाल भएको थियो नि ऊ त्यो राज गुरुङलाई त पानी पिलाइदिएको थियो।
मैले त्यो टिकटकमा रेकर्ड गरेर म टिकटकमा रेकर्ड गरेर हालिदिएको छु त, हेर्नु जम्मै गेमहरू अलरेडी लेखेको छ, मैले हेर्ने टाइप गरेर हालिदिएको छु।
त्यसको नाम के त्यो?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।